सबिन भाइ अब गाडीबाट टाउको निकालिरहेछ। भाइ बडा उत्साहित छ। सबिनलाई भइसक्यो भएको छ तर भएको छैन। बेहुलो कालो होला भने डर पनि छ, तर बेहुलो एक साथै गोरो देखाएको छ। बिस्तारै बेहुलो अब भित्रै झर्ने कुरा भएको छ। ओह भान्जीहरू, यहाँ फेरि गीत बजिरहेको छ। अधिकांश जनता जाने मानिसहरू नै हुनुहुन्छ उहाँहरू। हो 2082 साल वैशाख 16 गते आज सबिन र सुधाको बीचमा वैवाहिक सम्बन्ध गाँसिँदैछ। हामी खैरहनी नगरपालिका वडा नम्बर 9 सिमलटाँडी भन्दा थोरै माथि छौँ। अब विवाहको तयारी यहाँ गीतबाट सुरु हुँदैछ। जन्तीलाई टिका लाउने काम पनि हुँदैछ। यता टिका लगाइसक्नु भएको छ र यता नाच्दै हुनुहुन्छ। अमूल्य थकेलाएर यसरी बसेको छ। बिस्तारै बेहुलो निकाल्ने तयारी हुँदैछ। यहाँ हाम्रो सबभन्दा सानो डन चाहिँ यस्तो रोइरहेछ, घोप्टो परेन होइन, यो चाहिँ इट्टालाई सुनाइरहेछ सानो भाइले। सबिनलाई बिहा भएकोमा त्यति खुसी छैन त्यो डन। यतापट्टि यता डेकोरेसन भइसक्यो, बेहुलालाई सिँगार भइसक्यो। माथिबाट देख्दाखेरि यस्तो भव्य सजाइएको छ, पछाडिपट्टि हरियाली पनि उत्तिकै राम्रो छ। हाम्रो बेहुलाको आमा मेरो भाउजू यहाँ हुनुहुन्छ, बडा मुस्काइरहनु भएको छ। आज बुहारी आउँदै हुनुहुन्छ है। हेलो नारायण है नारायण। ओ करुणा बहिनी, गुड मर्निङ। यहाँ ठुलो बच्चाहरूको समूह पनि छ है। हामी बेहुलाको खोजी गर्ने क्रममा अब बेहुलो कहाँ होला भन्ने यता आज ज्वाइँ साहब भर्खर आइपुग्नु भयो। सल्लाह धुपैले भन्ने छ, यहाँ चाहिँ सल्लाह बिना नै एकदम तातो छ भिनाजु, ए ज्वाइँ साहब होइन। अनि तपाईँ टिका ए भर्खर तपाईँ आउँदै हुनुहुन्छ। आज मैले पहिलो टिका लगाएँ सबिनको उद्घाटन जन्त जानला। ल
दिदी तपाईँ नाच्नु, म यहाँ। ओ माधव त यहाँ ल ल फेरि मलाई नाच्नै आउँदैन।
जान्छ जान्छ ज्वाइँ साहब जानु। ज्वाइँ साहब नाचो नाचो, जान जा।
ल भयो।
यसमा हेर्नु है, यो क्यामेरामा हेर्नु।
ल है, हजुरबाट उता हेर्नु भयो। दिदी हजुर आउनुहोस्।
ल एकजना
नमस्कार, मलाई चिन्नु भएन होला। म सुरेन्द्र पाण्डे। सुरेन्द्र पाण्डे।
ल ल आम त ल। गोमा दिदी खै त?
गोमा दिदी वहीँ हुनुहुन्छ।
होइन खै यहाँ यहाँ। ल भयो। यता हेर्नु, यता हजुर।
हो, यो क्यामेरामा।
भाइ
लाइट अलि अगाडि जाऊ बाबु, तिमी थोरै अगाडि लाइट बाल न। ल अझै है, क्यामेरामा हेर्नुहोस्। नानी यता हेर न, मलाई हेर्नुहोस् न, मलाई हेर्नुहोस् है। नानी यता हेर मलाई।
तपाईँको धमाका हुनेवाला छ। फोटोग्राफर यतापट्टि, भिडियो कि फोटो? ए फोटो। ल माइला ल।
लाइट अलिकति बाल न बाबु।
भर्खर आउँदै हुनुहुन्छ?
नमस्कार।
के छ?
ढौदिया।
रिपोर्टिङ हो। रिपोर्टिङ।
यसलाई के भन्ने? रिपोर्टिङ भन्ने कि नभन्ने कि के भन्ने?
तिम्रो बवाल बनाउँछ।
हजुर, जे भन्छ राम्रै भन्छ होइन?
ए नमस्ते, मेरो नाम अमृत तिवारी, कक्षा 3 रोजमा पढ्छु। 2082 साल वैशाख 16 गते। अनि आज म सबिन दाइको विवाह, अनि यहाँ बसन्त ठुलबाबा, कस्तो लागिरहेछ?
एकदम राम्रो, रमाइलो। हामी चितवनको गर्मीमा छौँ।
तपाईँलाई?
मलाई पनि ठिक लाग्छ। कान्छोको
पर्खिरहेको छ
मलाई त अब तिम्रो बिहे कहिले हुन्छ भनेर अब आतुर छु म हेर्नलाई।
तपाईँलाई?
साह्रै रमाइलो भयो, नाचियो पनि मजा आइरहेछ।
तपाईँलाई?
मलाई पनि दामी छ, रमाइलो छ।
कस्तो लागिरहेछ?
एकदम रमाइलो, रमाइलो।
रमाइलो। अब केटीहरूको टल्लिने मलाई पनि रमाइलो।
मैले त यसमा एउटा फोटो खिच्दा सानो यहाँ दाइसँग बसेर
छोरी माया नगरपालिका भनेको छोरी माया नगरपालिका भन्ने।
एउटा फोटो खिच्छु होइन, अलि अप्ठ्यारो देखिन्छ त्यो क्रिटिसाइज हुन्छ क्या फोटोको। फेरि माया गर्ने मान्छेको माया गर्ने कुरा आउँछ नि त, फेरि फोटो चाहिँ बाहिर सार्वजनिक भएपछि क्रिटिसाइज आउँछ क्या। राजा बोल्ने भन्छन् अहिले सिधै सिधै। सबिन भाइ बेहुलोको रूपमा अब घरबाट बाहिर निक्लिने तयारीमा छ। साइपाटा सहितको टोली छ। भान्जीले पछि केही मेकअप थप्नु थप्नु भएन? भान्जीलाई मेकअपको खुब चिन्ता थियो।
अब सक्यो,
सबिनले चस्मा लगाएको छ। अब चाहिँ अब खायो, मार्केट खायो, मार्केट खायो सबिनले।
अब के होला।
अब हामी घरबाट निक्लन खोजिरहेको छौँ यहाँबाट। आमाको आशीर्वाद लिएर सबिन अब बिस्तारै। हेलो दुईजना बोइजहरू गोप्य मन्त्र दिने काम भइरहेछ यता। भाउजूले आफ्नो छोरालाई सबिन भाइ अब घरबाट अन्मिन खोजिरहेछ। एकछिन ट्राफिक जाम नै भएको छ यहाँ, ठुलो खालको भिड छ। यो चोकमा ट्राफिक जाम हुने गरी सबैले जुन उत्साहपूर्वक बिहे गर्दैछ, सबैलाई एकपल्ट बधाई भन्न चाहन्छु म। फेरि नृत्य गर्दै हुनुहुन्छ दिदीबहिनीहरूले।
घरभन्दा थोरै अगाडि आइसकेका छौँ हामी। यहाँ ड्रोनले पनि खिच्दैछ है। ल सुशीला ठ्याक्कै पिपरा चोक आइपुगेका छौँ। ज्वाइँ साहब यता हुनुहुन्छ, दुईजना ज्वाइँ साहबहरू। अब यो अझै अगाडि बढ्ने क्रममा छ। चेलीबेटीहरूको नृत्य बडा उत्साहप्रद छ। White white. म अब एकपल्ट बाजासहितको गाडीहरूलाई पनि हेर्दैछु। ठुलो जन्ती भने नै यस्तो हुन्छ, रमाइलो छ, ठुलो सहभागिता छ, उल्लास छ यता। यो अगाडिको चोकलाई पिपरा चोक भनिन्छ। बेहुलो चाहिँ यसमा छ यो गाडीमा। म चाहिँ अब यो गाडीमा चढ्नु पर्ने छ।
नमस्ते, मेरो नाम अमली तिवारी, कक्षा 3 रोजमा पढ्छु, 2082 साल। अनि आज म सबिन दाईको जयन्तीमा जान लाग्छु। अनि सबिन दाई चाहिँ आफ्नो कारमा हुनुहुन्छ र अनि कारको ड्राइभर चाहिँ उज्जवल बाबा। अनि जान गइरहेछौँ अनमोल, म, अङ्कल
अङ्कल खोइ अङ्कल खोइ
अङ्कल त्यहाँ चलाउँदै। अनि हामी सबैजना निस्केछौँ, रमाइलो भइरहेछ।
के के रमाइलो छ?
अब उहाँ पछाडि
हलुका रमाइलो
धेरै रमाइलो भइरहेछ। अनि उहाँ पछाडि चाहिँ एस
झ्याल खोलौँ है सबै। भएन, यो एसीले काम गरेन, खुट्टा चिसो बनाएको जरा।
एसएस के साना
फ्रेस हावा छ यार,
एसएस के कान्छा
अनि एस लभ एस चाहिँ पछाडि छ।
बाहिरकै हावा फ्रेस छ।
अनि आज सबिन दाईको जयन्ती, अनि हामी सबैजना निस्केछौँ। अनि अनमोलमा अनि मलाई चाहिँ रमाइलो लागिरहेछ। अनि म तँलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
अङ्कल तपाईँलाई
हजुर
कस्तो लागिरहेछ
के कुरा?
सबिन दाईको जन्ती?
सबिन दाईको बिहे रमाइलो लागिरहेको छ यार।
बाबा तपाईँलाई?
My God, कस्तो रमाइलो साना,
आन्टी
एकदम खतरा भएको छ मेरो छोरो। अब यस्तो बिहेहरूमा म लिएर हिँड्छु है। अब मैले बिहे गरेँ भने लिएर जान्छु कान्छा।
कसको बिहे हुन्छ र?
अब माथि
हजुर
अब कसको बिहे हुन्छ र? अब
तेरो
पहिला दादाको, अनि त्यसपछि मेरो, अनि त्यसपछि मेरो।
अनुपमा दिदीको चाहिँ भनिनस् भाइ, अनुपमा दिदी सिङ्गल हुनुहुन्छ।
भेटाइहाल्छु नि।
ल भयो
अनि उहाँ चाहिँ गाडी सडकमा हिँडिरहेछ मजाले।
गाडीकै ट्रेनको पटरीमा हिँड्छ र।
अनि मलाई चाहिँ धेरै हाँस उठ्छ। एउटा फोटो नि ट्याग गरौँ न।
फोटो पनि टेक गरौँ। हामी पारिजात पार्टी प्यालेस आइपुगेका छौँ। भिनाजुले बल्ल ढाका टोपी लाउनु। अब बिहे सुरु भयो। यो बिहे सुरु भएको सङ्केत हो। गर्मी अलिअलि छ, त्यति धेरै छैन।
तिनवटा बस आइरहेको ठुल्ठुलै है। भइपल्ट सर र अब जन्तुहरू बेहुलो यता, त्यसपछि यो साइबाट निक्लिँदैछ यहाँबाट। हाम्रो भान्जीहरू चाहिँ ब्युटिफुल भन्छ यसलाई होइन कि ब्युटिफुल, ब्युटिफुल हुनुभएको छ। लास्ट गाह्रो भएको छ नाचे भएर ब्युटिफुल। ए ल अब खानुपर्छ ल। रविन्द्र अगाडि लाग्नु भएको छ, मान्छे फटाफट झर्न थालिसक्नु भयो यहाँबाट। मैना सबिन र सुधा लेखिएको बसमा मानिसहरूको टनाटन उपस्थिति छ। कान्छाले बिहान एकदम आइरन लगाइकन ट्याक्क ढाका टोपी बिना चाहिँ यो कोट लायो। ढाका टोपी भए कान्छो फेरि अर्को झिल्की हुने सम्भावना बढाएको थियो, झिल्की हुनुबाट रोकियो। भान्जा पनि त्यही हालतमा हुनुहुन्छ। अब मानिसहरू एउटा चाहिँ हुल बनाएर पार्टी प्रवेश गर्दैछन्, भने के, तर यो चाहिँ बिहेको पार्टी हो, राजनीतिक पार्टी होइन। पानारोमा गार्डन भन्छ यसलाई। ल हेर्नुहोस्, अब यस्तो यहाँ पुरै व्यापक तयारी छ। बेहुलीका बुवाहरू आइसक्नु भएको छ।
उनलाई अब त्यो त्यस्तै।
अब मान्छेको हुल प्रवेश गरिसकेको छ। म पनि यो हुलमा मिसिन चाहन्छु। एन्ट्री भयानक इन्ट्री छ यहाँ। यो अलिकति लामै लाइन हुने सङ्केत छ। मानिसहरूको उपस्थिति अलिक बाक्लै छ नि त। कुपन वितरण हुँदै रहेछ, राष्ट्रिय झन्डा वितरण हुँदै रहेछ। हाम्रो सबिन भाइलाई दुलहाको बाले समाइसक्नु भएको छ। अब ठ्याक्कै उहाँहरूको इन्ट्री हुँदैछ। आइसक्रिम खाने मानिसहरू धेरै हुनेछ।
सागरले रोशनीलाई फोन गर्दैछु, रोशनी यहाँ रहेछन्। भयो भेटिसके।
अब ज्वाइँको हात समाएर ससुरा बा अगाडि बढिसक्नु भएको छ। अब भयङ्कर तरिकाले स्वयम्वर हुनेवाला छ। यो चाहिँ स्वयम्वरको लागि छुट्याएको ठाउँ हो। अब बेहुलीको प्रतीक्षा हुँदैछ।
ए चारजना वृद्धहरू भन्ने कि बालक भन्नेहरूले
यता दुई, उता दुई।
आइसक्रिम खाइरहेको छन्। मलाई चाहिँ आइसक्रिम खोइ कहाँ पाइन्छ?
ध्यानमा लिन।
कहाँबाट पाइन्छ?
उता।
कति रुपियाँ?
0 1 रुपियाँ नि पर्दैन।
मलाई ल्याइदिनुहुन्छ त? ल ल्याइदिनु त ल। मैले पनि आइसक्रिम खान पाउने सम्भावना बढाएको छ। अब भान्जा एकदम तनावमा हुनुहुन्छ, हतारमा हुनुहुन्छ। सानीले आइसक्रिम खान्छ। मान्छेले मलाई नि आइसक्रिम खानु पऱ्यो, खोइ खोइ एकपल्ट मलाई खानु पऱ्यो एउटा, यो हुँदैन, मलाई यही नै चाहियो, खोइ खोइ खाऊँ न,
यहाँ छ अरे। जुठो छ भन न,
जुठो भयो नि चल्छ, खाइदिउँ।
जुठो हो भन न।
के गाले खानु पऱ्यो कि आइसक्रिम खानु पऱ्यो, कुन खाने? ओहो हाँसेर कस्तो स्वादिलो मानेर खायो। ए बेहुलीको इन्ट्री अब बिस्तारै हुँदैछ। आइसक्रिम खाँदै हेरिरहेको छन् यहाँ बेहुलीको इन्ट्री। त्यो बच्चाले धेरै दुःख दियो है, को रहेछ भने मान्दैन, हल्लाइदिने के भन्यो त्यसले? लु ए यसलाई कारवाही गर्नु पर्यो। अँ
नेपाल र धोती इन्डियाको।
हो ल हल्लाइदियो हल्लाइदियो। अमूल्य खै त? हाम्रो करुणा बहिनी पिङ खेल्दैछिन् र ज्वाइँ साहबले यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। यो बडा दुर्लभ दृश्य हो। बहिनी लाज मानेर हैरान छिन्। करुणा ज्वाइँ साहब एकदम उत्साहित हुनुहुन्छ भिडियो बनाउनलाई। हाम्रो करुणा बहिनी लाज मानेर मजा आइरहेछ।
अब दाइ म नि आउँछु यहाँ।
त्यसपछि अब दुईजना जानु भएको छ। हजुर मान्छेले हेरे, अब हेरौँ न त बहिनी। ल चचा उही है। हजुर ल आँखा चिम्लिने सक्यो। ल हामी सबिनको बिहामा छौँ। मान्छेले
उहाँ हुनुहुन्छ मेरो कान्छो मामा
मिस्टर अनिस तिवारी,
अनिस तिवारी, उहाँ हुन्छ आमा अम्बिका तिवारी, उहाँ हुन्छ मामा बसन्त तिवारी, उहाँ हुनुहुन्छ हाम्रो अनमोल तिवारी, माधव प्रसाद तिवारी, भुमराज तिवारी, उहाँ अमूल्य तिवारी, हुन्छ करुणा तिवारी, उहाँ हुन्छ सानो बुवा,
अम्बिका तिवारी, बसन्त तिवारी। यस यस लाज लागेछ
दधिराम पौडेल।
हाम्रो मैना आन्टी, हाम्रो
करुणा बहिनी, लाज लाग्यो भने
रूपा भट्ट म।
गौरी आन्टी, माइजू, हाम्रो पवित्रा माइजू।
पवित्रा मुडबारी।
अलिक पर जानु भन्छ अब सिधै। अब हामी के गरौँ? ल सबैले उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। सबिन भाइको आजबाट बिहे भएको पुष्टि भइसकेको छ कि अरू मान्छे सब दङ्ग छन्। सबिन भाइलाई एकपल्ट बधाई भन्दै अब हामी काठमाडौँ जाँदैछौँ। सबिन भाइ बेस्ट अफ लक, ल बाई बाई।
बाखा होइन, मेरो हड्डी चाहिँ पहिलेदेखि ठुलै हो।
खानेकुराको पक्षहरू भयो, कहिले खाइयो कहिले खाइएन गर्दाखेरि कहिले
अन्त अरू मोटो भन्दा पनि
पेट छ कि पेट यो खराब चिज भने पेट हो।
कस्तो गुड बोय भएको आमै ल ल्याऊ भाइ।
हामी चिनी पनि खाइन्छ, तेल पनि खाइन्छ, नुन पनि खाइन्छ, बढी खाइन्छ क्या।
मेरो भाइ कति गुड
त्यसैले
तिमीले किन
रोग त अहिलेसम्म केही पनि छैन, रोगै छैन, रोग भनेपछि केही पनि छैन।
कस्तो हो र तिम्रो घर घर मान्नेहरू मैले भन हाम्रो बुहारी छ नि।
होइन हजुर,
अब यो यस्तो
केही हतार गरेर जानु पर्यो मैले।
हामी कहाँ जान लाग्यो भनेर त्यहाँ कसैले सोधेर जान्ला भने
एउटा के गीत गाइदिनु तर गीत गाउनु
म सौरा जाने रे भने
तर हामी उपयुक्त भान्जा गुड मर्निङ।
त्यही भएर त अनि
अहिले सौरा गएर अनि बिहान बिहान के हेरेर आउँछु, खोला हेरेर आउने।
अनि के उहाँबाट कपडाहरू ल्याएको
2 घन्टा केटाहरू छ नि भान्जो,
त्यो सिमल
दुला रेडी भयो?
अहिले हिजो धेरै।
हुने क्रममा हुन्छ।